उहाँले बोल्दै गर्दाखेरि मुलुकको जुन अहिलेको आर्थिक चुनौती छ, यो चुनौतीलाई सामना गर्नका लागि जे जस्ता प्रकारका कार्यक्रमहरू बनेका होलान् त्यो कार्यक्रम निश्चय नै पर्याप्त छ भन्दा छैन, अथवा मुलुकको अर्थतन्त्र अहिले जे जटिलतामा छ भन्दै गर्दा भर्खरै बनेको यो सरकारबाटै सुरु भएर जटिलताहरू सुरु भएका हुन् भन्ने सत्य हो त? त्यो पनि होइन। यो अवधिको बिचमा खास गरी 16 वर्ष 17 वर्ष यता गणतन्त्र स्थापना पछिको यो अवधिको बिचमा उहाँ आफै पनि दुईपटक प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पनि साथीहरू अस्ति भर्खरसम्म मन्त्री परिषदमा सामेल हुनुहुन्थ्यो। अहिलेको आर्थिक दुरावस्थाको चाहिँ दोषी एक्लै कोही व्यक्ति प्रचण्ड या कमरेड केपी ओली या शेरबहादुर देउवा मात्रै हो त? यो त समग्रतामा हामी साझा रूपमै अहिलेका उपलब्धिहरूको पनि अंशिदार हौँ र अहिलेका कमजोरीहरूको पनि साझा रूपमा हामी जिम्मेवार हौँ नि त। त्यसकारणले नीति तथा कार्यक्रमलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँले सबै केही नभएको मात्रै, अँध्यारो मात्रै, निराशाको मात्रै कुरा राख्नुभयो। त्यसैले मैले अस्ति पार्लियामेन्टमा बोल्दै गर्दा पनि के भनेको थिएँ भने आधा ग्लास छ भनिराखेर खालि आधा ग्लास छ भन्दै गर्दा त्यो आधा खालीलाई हेरिन्छ। आधा ग्लास हुनु भनेको आधा रित्तो मात्रै होइन, आधा भरि हुनु पनि हो, सम्पूर्ण रित्तो हुनु होइन।